नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। अब हामी इक्ष्वाकु वंशको प्रादुर्भाव, उनीहरूको चाहिँ सृष्टि, उनीहरूको वंशको हामीले कुरा गर्दै थियौँ। योभन्दा हरिश्चन्द्रको अनि राजा त्रिशङ्कु, हरिश्चन्द्र, त्यसपछि गएर हामी सगर आदिको चरित्र पढ्दै थियौँ। अब हामी अर्को, आज हामी नवौँ अध्याय, नवौँ स्कन्धको नवौँ अध्यायमै भागीरथ चरित्र र गङ्गावतरण, यो भगीरथको चरित्र अनि गङ्गामा अवतरण, गङ्गा अवतरण हुनुभएको यी कुराहरू हामी अगाडि पढ्दैछौँ। श्री शुक उवाच अंशुमाच्च तपस्तेपि गङ्गा नयन काम्यया कालं महान्तं नाशक्नोत् तत्कालेन संस्थित। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, अंशुमानले गङ्गालाई ल्याउने कामनाले धेरै वर्षसम्म घोर तपस्या गरे, तर उनलाई सफलता प्राप्त भएन। समय आएपछि उनको मृत्यु भयो। अंशुमान भन्ने राजाले गङ्गालाई यहाँ ल्याउने भनेर धेरै तपस्या गर्नुभयो, तर त्यो उहाँको पुरा हुन सकेन। समय आएपछि उहाँको मृत्यु भयो। दिलीपस्तो सुतस् ददशशक्त कालमे युवान् भगीरथस्तस्य पुत्रेपि स सुमहत्तप। अंशुमानका पुत्र दिलीपले पनि त्यस्तै तपस्या गरे, तर पनि असफल नै रहे। समय आएपछि उनको पनि मृत्यु भयो। दिलीपका पुत्र थिए भगीरथ। उनले धेरै ठुलो तपस्या गरे। अंशुमानका छोरा दिलीप थिए, उनले पनि तपस्या गरे। त्यसपछि अनि उनका छोरा भगीरथले पनि ठुलो तपस्या गरे। दर्शयामास तं देवी प्रसन्ना वरदास्मि ते इत्युक्त स्वमभिप्रायं संसवावनतो नृप। उनको तपस्याबाट प्रसन्न भएर भगवती गङ्गाले उनलाई दर्शन दिइन् र भनिन् कि म तिमीलाई वर दिनका लागि आएको छु। उनले यस्तो भनेपछि राजा भगीरथले अत्यन्त नम्रतापूर्वक आफ्नो अभिप्राय प्रकट गर्दै भने, हजुर मर्त्यलोकमा आउनुहोस्। यसरी अब हामीले उत्तिखेरको उत्तिखेरै खोज्छौँ, जिन्दगीभरि तपस्या गरेपछि बल्ल पुरा हुँदो रहेछ। अझ हजुरबाले, बाउले अनि छोराले तीन पुस्ताले तपस्या गर्दाखेरि बल्ल गङ्गा प्रकट हुनुभएको रहेछ र मर्त्यलोकमा हजुर आउनुहोस् भनेर, यो मर्त्यलोकमा गङ्गा चाहिँ लाई आउनुहोस् भनेर उनले भने भगीरथले। कोऽपि धरयिता वेगं पतन्त्या मे महीतले अन्यथा भूतलं भित्त्वा नृप यास्ये रसातलम्। गङ्गाले भनिन्, जति बेला म स्वर्गबाट पृथ्वी तलमा झरौँला त्यस समय मेरो वेगलाई कोही धारण गर्नेवाला हुनुपर्छ। भगीरथ, यस्तो नभएसम्म म पृथ्वीलाई फोरेर रसातलमा जानेछु। कोहीले मलाई धारण गर्नु आउनु त आउला, तर मलाई धारण गर्न सक्ने हुनुपर्छ भनेर। किं चाहं न भूयं यस्य नरा मथ्या मृजन्तगम् मृजामि तदगं कुत्र राजस्तत्र विचिन्तया तताम्। यसको अतिरिक्त यस कारणले पनि म पृथ्वीमा आउँदिनँ कि मानिस ममा आफ्नो पाप पखाल्नेछन्, फेरि म त्यस पापलाई कहाँ पखालौँला? भागीरथ, त्यस विषयमा तिमी स्वयं विचार गर। म आउँथेँ, तर गङ्गाहरूलाई हुन पनि अहिले गङ्गा आउनुभएकोलाई यसरी फोहोर गरिरहेका छन्।
है। त्यस्तै गरेर आफ्नो पाप पखाल्ने गर्नेछन्। पृथ्वीमा मानिसलाई पाप पखाल्नेछन्। फेरि म त्यो पापलाई कहाँ पखालौँला? भगीरथ, यस विषयमा तिमी स्वयं विचार गर। भागीरथ उवाच। अब फेरि भागीरथले भन्दै हुनुहुन्छ, साधवो न्यासिन शान्ता ब्रह्माष्टा लोकपावन हरन्ति गम तेसङ्गात तेस्वास्ते हेगविद्वरी। भागीरथले भने, माता, जसले परलोक धन सम्पत्ति र स्त्री पुत्रको कामनाको सन्यास गरेका छन्, जो संसारबाट उपरत भएर स्वयं आफैमा शान्त छन्, जो ब्रह्मनिष्ठ र लोकहरूलाई पवित्र गर्ने परोपकारी सज्जन छन्, ती आफ्नो अङ्गस्पर्शले तपाईँका पापहरूलाई नष्ट गरिदिनेछन्, किनभने तिनको हृदयमा पापरूपी अघासुरलाई मार्ने भगवान सर्वदा निर्वास गर्नुहुन्छ। हजुरले त्यो कुराको चिन्ता नगर्नुहोस्, हजुर आउनुहोस्। अब सारा लोकले तपाईँमा पाप दिन्छन्, तर तपाईँको पाप चाहिँ मोचन हुनका लागि जो पिता पुत्र के स्त्री पुत्र धन सम्पत्तिबाट मुक्त भएका व्यक्तिहरू आएर त्यहाँ स्नान गर्छन्, त्यसपछि हजुरको ती मान्छेहरूले दिएको पाप हजुरलाई लाग्दैन भनेर यसरी भने। धारयिष्यति ते वेगं रुद्रस्वात्मा शरीरिणीं यस्मिन्नोतमिदं प्रोक्तं विश्वं साटिव तन्तुषु। तपाईँको वेगलाई समस्त प्राणीहरूमा आत्मा रुद्रदेवले धारण गर्नुहुनेछ, किनभने जसरी साडी धागोमा ओतप्रोत छ, त्यसै गरी यो सारा विश्व भगवान रुद्रमा नै ओतप्रोत छ। यो सबै तपाईँलाई ओतप्रोत गर्ने, तपाईँलाई चाहिँ गर्ने स्वयं भगवान रुद्र हुनुहुन्छ। किनभने साडीको उदाहरण दिएको छ, जस्तो कपडामा भन्यौँ न धागो ओतप्रोत छ, धागो नभइकन कपडा साडीहरू बन्दैन, त्यस्तै जस्तो रुद्र भगवान नै सारा चाहिँ यो सारा रुद्रमा नै ओतप्रोत छ भनेर यहाँ भनिएको छ। इत्युक्त्वा स नृपो देवं तपसा तोषयच्छिवं कालेनाल्पीयसं राजस् तस्य स समुतुष्यत। परीक्षित, गङ्गालाई यस प्रकार भनी राजा भगीरथले तपस्याद्वारा भगवान शङ्करलाई प्रसन्न पारी केही दिनमा महादेव उत्पन्न प्रसन्न हुनुभयो। फेरि उनलाई गङ्गालाई यसो भनेपछि महादेवको पनि उनले ध्यान गर्न थाले, तपस्या गर्न थाले। तथेति राज्ञभिहितं सर्वलोकहित शिव ददारावहितो गङ्गा पादपूत जलाम हरे। भगवान शङ्कर त सम्पूर्ण विश्वका हितैषी हुनुहुन्छ। राजाको कुरा उहाँले तथास्तु भनेर स्वीकार्नुभयो। फेरि शिवले सावधान भएर गङ्गालाई आफ्नो शिरमाथि धारण गर्नुभयो। किन नहोस्, भगवानका चरणहरूको सम्पर्क हुनालेको कारण गङ्गाको जल परम पवित्र नै छ। भागीरथ स राजर्षि निन्ये भुवन पावनीं यत्र सोऽपि तृणं देहा भस्मीभूतस्मसेरते। त्यसपछि राजर्षि भगीरथले त्रिभुवन पावनी गङ्गालाई त्यहाँ ल्याए जहाँ उनका पितृहरूको शरीर खरानीको डल्लो बनेको थियो। रथेन वायुवेगेन पर्यान्तमनुधावति देशान् पुनन्ते निर्दग्धा नासिञ्चत् सगरात्मजान्। ती वायुको समान वेगपूर्वक दौडिने रथमा सवार भएर अघि अघि गइरहेका थिए र तिनको पछि पछि बाटोमा पर्ने देशहरूलाई पवित्र पार्दै गङ्गा दौडिरहेकी थिइन्। यस प्रकार गङ्गा सागर सङ्गममा पुगेर उनले सागरमा जलेका पुत्रहरूलाई आफ्नो जलमा डुबाइदिइन्। ल, यसरी ती पहिल्यै हाम्रो आठौँ स्कन्धमै आएको थियो नि, ए नौौँमा हो के अरे, सुरुमै आएको थियो।
यसरी तपस्या गर्दा उनको तेजलाई चाहिँ नगरेर जलेर खरानी भएर बसेका उनलाई पनि पवित्र गङ्गाले गरिदिन्, मुक्त गरिदिन्। यज्जलस्पर्शमात्रेण ब्रह्मादण्डपता हता अपि सगरात्मजा दिवं जम्बू केवलं देहभस्मभि। यद्यपि सगरका पुत्रहरू ब्रह्माण्डको तिरस्कारको कारण भस्म भएका थिए, यसैले तिनको उद्धारको कुनै उपाय थिएन। फेरि पनि केवल शरीरको खरानीका साथ गङ्गा जलको स्पर्श हुनाले ती स्वर्गमा गए। सगरका पुत्रहरू यसरी भस्म भएका थिए। तिनीहरू चाहिँ सागरले छुने बित्तिकै उनीहरू उद्धार भयो। भस्मीभूतां गसङ्गेन सोयार्ता सगरात्मजा किं पुनः श्रद्धया देवीं यसेवन्ते धृतव्रता। परीक्षित, जब गङ्गाजलबाट शरीरको खरानीको स्पर्श भएर सगरका पुत्रहरूलाई स्वर्गको प्राप्ति भयो भने जो व्यक्ति श्रद्धाका साथ नियमपूर्वक श्री गङ्गाको सेवन गर्छ तिनको सम्बन्धमा त भन्नु नै के छ र के छ। त्यसरी पिचास भएर सागर त्यो भस्म भएर त्यो गङ्गाको त्यो बगरमा त्यत्तिकै तटमा पल्टिएका ती भस्म भएका ती अङ्गार भएर बसेकालाई त गर्नुभयो भने नियमित गङ्गामा स्नान गर्ने मुक्त नहुने त कुरै छैन। नो हेतत् परमाश्चर्य सुदुर्न्यायदिहोदितम् अनन्त चरणम्बोज प्रसूतया भवच्छिदा। मैले गङ्गाको महिमाको सम्बन्धमा जे जति भनेको छु त्यसमा आश्चर्यको कुनै कुरा छैन, किनभने गङ्गा भगवानका चरण कमलबाट निस्केकी हुन्। सन्निवेश्य मनो यस्मिन् श्रद्धया मुनयो मला त्रैगुण्यं दुत्यजं हिंसा हित्वा सद्यो यातस्तदात्मताम्। जसको श्रद्धाका साथ चिन्तन गरी ठुला ठुला मुनि निर्मल हुन्छन्, तीनवटै गुणहरूको कठिन सम्बन्धलाई काटेर तुरुन्तै भगवत स्वरूप बन्छन्, फेरि गङ्गा सागरका बन्धन काटिदिन्छन्। यसमा कुन चाहिँ ठुलो कुरा छ? श्रुतो भगीरथज्ञ तस्या नाभुपरो भवत् सिन्धुदीपस्ततस्तस्माद् युतायुस्ततो भवत्। भगीरथका पुत्र थिए श्रुत, श्रुतका नाभ। यो नाभ पूर्वोक्त नाभभन्दा भिन्न हो। नाभका पुत्र थिए सिन्धुदीप, सिन्धुदीप र सिन्धुदीपका आयुतायु, आयुतायुको पुत्रको नाम थियो ऋतुपर्ण। उनी नलका मित्र थिए। उनले पुत्रलाई पासा फाल्ने विद्याको रहस्य बताएका थिए र बदलामा उनीबाट अश्वविद्या सिकेका थिए। ऋतुपर्णका पुत्र सर्वकर्ण भई। ऋतुपर्णे नलसखु युष्या विद्यामनन्नलात् दत्त्वा छ हृदयं चास्मै सर्वकामस्तु तत्सुतु। यसरी ऋतुका पुत्र सर्वकाम भई। तत सुदामस्तत्पुत्रु दमयन्ती पिते नृप आहु मित्र स्वयं वो वै कल्पसाङ्घ्रिमुत क्वचित् वसिष्ठ सपदुरक्षु बुध न पत्यसु कर्मणा। परीक्षित, सर्वकामका पुत्रको नाम थियो सुदास, सुदासका पुत्रको नाम थियो सौदास, सौदासकी पत्नीको नाम थियो दमयन्ती। सौदासलाई नै कोही कोही मित्र सह भन्दछन् र कतै कतै उनलाई कल्माषपाद पनि भन्ने गर्छन्। उनी वशिष्ठको श्रापले राक्षस भएका थिए र फेरि आफ्ना कर्महरूको कारण सन्तानहीन भए। राजोवाच किं निमित्तो गुरु शाप सौदास्यस्य महात्मन एतद् वेदितुमिच्छाम कथ्यतां नरहो यदि। राजा परीक्षितले सोध्नुभयो, भगवान, हामी यो जान्न चाहन्छौँ कि महात्मा सौदासलाई गुरु वशिष्ठले श्राप किन दिनुभयो? यदि कुनै गोपनीय कुरा छैन भने कृपया बताउनुहोस्, बताउन मिल्ने कुरा छ भने बताइदिनुहोस्। शुक उवाच सौदासो मृगयां कञ्चित् चरनन् रक्षो जगानह मुमोच भ्रातरं सोथ गत प्रकृति चिकीर्षया। शुकदेवले भन्नुभयो, परीक्षित, एकपटक राजा सौदास शिकार खेल्नका लागि गएका थिए। संचिन्तयन् नग्गं राजा सदरूपोधरु गृह गुरवे भोक्तु कामाय पक्वत्वा निन्ने नरामिषम्। यसरी 20 र 21 को एकैचोटि अर्थ दिएको छ। त्यस समय कुनै राक्षसलाई मारेर उसका भाइलाई छाडिदिए। परीक्षित, एकपटक राजा सौदास शिकार खेल्नका लागि गएका थिए। त्यहाँ उनले कुनै राक्षसलाई मारेर उसका भाइलाई छाडिदिए। उसले राजाको त्यस कामलाई अन्याय सम्झ्यो र उसले दाजुको मृत्युको बदला लिनको लागि त्यो भान्सेको रूप धारण गरी उसको घर गयो। जब एक दिन भोजन गर्नको लागि गुरु वशिष्ठ राजा कहाँ आउनुभयो, तब उसले मनुष्यको मांस पकाएर उहाँलाई पस्किदियो। यतिसम्म राक्षस चाहिँ नि रूप गरेर सौदास राजाको उसमा दाजुलाई मारिदिएका थिए। त्यो बदला लिन्छु भनेर ऊ चाहिँ नि नचिनिने भएर राजाको उसमा भान्सेको रूपमा भयो र उसले राजाको मांस के अरे मनुष्यको मांस पकाएर राजालाई दियो। परिवेक्षमाणं भगवान् विलोक्या वत्समञ्जसा राजान्मसपत् क्रोधो रक्षो होर्व भविष्यसि। जब सर्वसमस्त वशिष्ठले देख्नुभयो कि पस्केको वस्तु त नितान्त अभक्ष्य छ, तब उहाँले क्रोधित भएर राजालाई श्राप दिनुभयो कि जा, यस कामले त राक्षस हुनेछस्। ल, राजाको भान्सामा आएको वशिष्ठलाई गर्दाखेरि त खानेकुरा त त्यस्तो छ। रक्षं कृतं तद विदित्वा चक्रे द्वादशवार्षिणं वार्षिकं सोप्ययो पञ्जलना दाय गुरुं सप्तु समुद्दत। जब उहाँले यो कुरा थाहा भयो कि यो काम त राक्षसको, राजाको होइन, तब उहाँले त्यस श्रापलाई केवल 12 वर्षका लागि गरिदिनु भयो। त्यस समय राजा सौदास पनि आफ्नो अञ्जलीमा जल दिएर गुरु वशिष्ठलाई श्राप दिनका लागि उद्धत भए। वारितो मदयन्त्यापो रुसते पादयो जहौ दिशमकबनिं सर्वं पश्यं जीवमयं नृप। तर उनकी पत्नी मदयन्तीले उनलाई यस्तो गर्नबाट रोकिदिन्। त्यसमाथि सौदासले विचार गरे कि दिशाहरू, आकाश र पृथ्वी सबै त जीवमय नै छन्, तब यो क्षणिक जल कहाँ छोडौँ? अन्तत उनले त्यस जललाई आफ्नो गोडामा राखिदिए। त्यसैले उनको नाम मित्रसह भयो। उनले राजालाई श्राप दिन भनेर जल हातमा लिएका थिए। त्यो जल छोडे, अब कहाँ छोडिदिने, उनको श्रीमतीले रोकेकी थिइन्। त्यसले गर्दाखेरि अन्त जहाँ तहीँ जीवहरूलाई हुन्छ यो, त्यसले गर्दा आफ्नै गोडामा छोडिदिएर उनको नाम मित्रसह पनि भयो भनेर भनिएको छ। राक्षसं भवमापन्न पादे कल्मषतां गत विवाहकाले ददृश्यै वनौको दम्पति द्विजौ। त्यस जलबाट उनको गोडा कालो भएको थियो, यसले उनको नाम कल्माषपाद पनि भयो। अनि ती राक्षस भइसकेका थिए। एक दिन राक्षस बनेका राजा कल्माषपादले एउटा वनवासी ब्राह्मण दम्पतिलाई सहवासको समयमा देखे।
क्षुधार्तो जगृह विप्रम तत्पत्याः कृतार्थवत् न भवान् राक्षस दक्षा दिक्ष्वाकुण महारथा। कल्मषपादलाई भोक लागिरहेको थियो। उनले ब्राह्मणलाई समेत ब्राह्मण पत्नीको कामना अझै पूर्ण भएको थिएन। उनले भने, राजन, तपाईँ राक्षस हुनुहुन्न, तपाईँ महारानी दमयन्तीका पति र इक्ष्वाकु वंशका वीर महारथी हुनुहुन्छ। तपाईँले यस्तो अधर्म गर्नु उचित छैन। मलाई सन्तानको कामना छ र यी ब्राह्मणको पनि कामना अझै पूर्ण भएका छैनन्। मदयन्ता पति वीरम नामर्दम कर्तुमर्हसि देह मे पत्यकामाय अकृतार्थपति द्विजम। यी ब्राह्मणको पनि कामनाहरू अझै पूर्ण भएका छैनन्, यसैले तपाईँ मलाई यो ब्राह्मण पति दिनुहोस्। दुहयं मनुषो राजन पुरुषस्याखिलार्धतः तस्मादस्य वधो वीर सर्वार्थ वध उच्यते। राजन, यो मनुष्य शरीर जीवलाई धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थहरू प्राप्ति गराउनेवाला हो। यसैले वीर, यस शरीरलाई नष्ट गरिदिनु सबै पुरुषार्थको हत्या भनिन्छ। एष हि ब्रह्मणो विद्वस् तपशील गुणान्वितम् अरिराध्ये विशु ब्रह्मा महापुरुष सङ्गीतम सर्वभूतात्मभावेन भूतेष्वन्तहितं गुणै। फेरि यी ब्राह्मण त विद्वान छन्, तपस्याशील र ठुला ठुला गुणहरूले सम्पन्न भएका छन्। यी उनै पुरुषोत्तम परमात्माको समस्त प्राणीहरूको आत्माको रूपमा आराधना गर्न चाहन्छन्, जो समस्त पदार्थहरूमा विद्यमान रहेर पनि तिनका पृथक पृथक गुणहरू लुकेका छन्। स्वयं ब्रह्मर्षि वर्षै वर्यस्ते राजस्ये प्रवराद्विभो कथमर्हति धर्मज्ञ वधं पितुरिवात्मज। राजन, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ धर्मको मर्म राम्ररी जान्नुहुन्छ। जस्तै पिताको हातहरूबाट पुत्रको मृत्यु उचित हुन्न, त्यस्तै तपाईँ जस्ता श्रेष्ठ राजर्षिको हातबाट मेरो श्रेष्ठ ब्रह्मर्षि पतिको वध कुनै प्रकार उचित छैन। तच्चे साधुरपापस्य भ्रूणस्य ब्रह्मवादिन कथं वद यथा बिभ्रु मह्यन्ते समतो भवान्। तपाईँको साधु समाजमा ठुलो सम्मान छ। भलै तपाईँ मेरो परोपकार गरी निरपराध श्रोत्रिय एवं ब्रह्मवादी पतिको वध कसरी ठानिरहनु भएको छ? यो त गाई समान निरीह छन्। यद्ययं क्रियते भक्ष्यस्तर्हि मा खाद पूर्वतः न जीविष्ये विना येन क्षणं च मृतकं यथा। फेरि पनि यदि तपाईँ यिनलाई खान नै चाहनुहुन्छ भने पहिला मलाई खानुहोस्, किनभने आफ्नो पति बिना म मुर्दा समान हुनेछु र एक क्षण पनि जीवित रहन सक्दिनँ। एवं करुणभाषिण्या विलपन्या अनाथवत् व्याघ्रपशुमिवाखादत् सौदास शपमोहित। ब्राह्मण पत्नीले अत्यन्तै करुणापूर्वक वाणीमा यस प्रकार भनेर अनाथ झैँ रुन लागिन्, तर सौदासले श्रापबाट मोहित हुनुको कारण उनको प्रार्थनामाथि कुनै पनि ध्यानै दिएनन्। उनले तिनी ब्राह्मणलाई त्यसरी खाइदिए जसरी बाघ कुनै पशुलाई खाइदिन्छ। ब्रह्मणि वीक्ष्य दिदृशं पुरुषवधेन भक्षितं शोचन्यात्मा मनोवश्यं समशपत् कुपिता सती। जब ब्रह्माणीले देखिन् कि राक्षसले मेरा गर्भाधानका लागि उद्धत पतिलाई खाइदिए, तब उनलाई ठुलो शोक भयो। सती ब्रह्माणीले क्रोध गरी राजालाई श्राप दिइन्। यस्मान्मे भक्षितं पाप कामार्ताय पतिस्त्वया तवापि मृत्युराधाना दकृत प्रज्ञदर्शित। ए पापी, म अहिले कामबाट पीडित भइरहेकी थिएँ। यस्तो अवस्थामा तैँले मेरा पतिलाई खाइदिइस्। यसैले मूर्ख, जब त स्त्रीसित सहवास गर्न चाहन्छस् तब तेरो मृत्यु हुनेछ। यो कुरा म तँलाई बुझिरहेकी छु। एवं मित्रसहं सप्त्वा पतिलोकपरायणा तदस्थेन सिमद्यग्नौ प्रास्य वर्तु गतिं गता। यस प्रकार मित्र सहलाई श्राप दिएर ब्रह्मणी आफ्ना पतिको अस्थिहरूलाई धपधपी बलेको चितामा हालेर स्वयं पनि सती भइन् र उनले त्यही गति प्राप्त गरिन् जुन उनको पतिदेवलाई प्राप्त भएको थियो। किन नहोस्, ती आफ्ना पतिलाई छोडेर अरू कुनै लोकमा जान पनि त चाहन्न थिइन्। विशापो द्वादशब्देन मैथुनाय समुद्धत विज्ञाय ब्रह्मणि शापं महिष्याव निवारित। 12 वर्ष बसी बितेपछि राजा सौदास श्रापबाट मुक्त भई जब ती सहवासका लागि आफ्नी पत्नी कहाँ गए तब मदयन्तीले उनलाई रोकिन्, किनभने उनलाई त्यस ब्रह्मणीको श्राप थाहा थियो। त्यसपछि उनले स्त्री सुखलाई पूर्ण रूपले त्यागिदिए। यस प्रकार तत ऊर्ध्वशताज्य स्त्री सुखं कर्मणा प्रजा वसिष्ठस्तनुज ज्ञातो मदयन्ता प्रजामगात्। आफ्नो कर्मको फलस्वरूप ती सन्तानहीन भई तब उनको अनुमतिले वशिष्ठले मदयन्तीलाई गर्भधान गराउनुभयो। सा वै सप्तसमा गर्भमबिभ्रन्न व्यजायत जग्ने समनोदरं तस्या सुसमकस्तेन कथ्यते। मदयन्तीले 7 वर्षसम्म गर्भधारण गरिन् तर बच्चा पैदा भएन। तब वशिष्ठले उनको पेटमा ढुङ्गाले हिर्काउनुभयो। यसबाट जुन बालक पैदा भयो त्यो अश्म पत्थरको चोटले पैदा हुनको कारण अश्मक नामले प्रख्यात भयो। अस्मकान्मूलयो यज्ञ य स्त्रीभिः परीक्षित नारी कवच इत्युक्तो निक्षेत्रे मूलको भवत्। अस्मकबाट मूलकको जन्म भयो। जब परशुराम पृथ्वीलाई क्षत्रियहीन पारिरहनु भएको थियो तब स्त्रीहरूले उनलाई लुकाएर राखेका थिए। त्यसैले उनको एउटा नाम नारी कवच पनि भयो। उनलाई मूलक यसकारण भनिन्छ कि उनी पृथ्वी क्षत्रिय हुँदामा त्यस वंशको मूल प्रवर्तक बने। ततो दशरथस्तस्मात्र पुत्र एडबिडस्तत राजा विश्ववसो यस्य खट्वाङ्ग चक्रवर्ते भूत। मूलकका पुत्र भए दशरथ, दशरथका डेडबिड र डेडबिडका राजा विश्वसह, विश्वसहको पुत्र नै चक्रवर्ती सम्राट खट्वाङ्ग भए। यो दैवरथिर्तु दैत्यान् नवधिद युधि दुर्जय मुहूर्तमा मुहूर्तमा युज्ञत्वैत्य स्वपुरं सन्दधे मन। युद्धमा उनलाई कसैले जित्न सक्दैनथे। उनले देवताहरूका प्रार्थनाहरूबाट दैत्यहरूको वध गरेका थिए। जब उनलाई देवताहरूबाट यो थाहा भयो कि अब मेरो आयु केवल 2 घडी मात्र बाँकी छ, तब उनी आफ्नो राजधानी फर्किएर आफ्नो मनलाई भगवानमा लगाए। न मे ब्रह्मणकुलात् प्राणा कुलदैवान्न चात्मजा न श्रियो न मही राज्यम न त दशरास चातिवल्लभ। उनी मनमा नै सोच्न लागे कि मेरो कुलका इष्ट देवता हुन् ब्राह्मण, तीभन्दा पनि मेरो प्रिय आफ्नो प्राण पनि छैन। पत्नी, पुत्र, लक्ष्मी, राज्य र पृथ्वी पनि मलाई त्यति प्यारो लाग्दैन। न बाल्योपि मति मध्यम धर्मे रमते क्वाचित नापश्य यमुक्तमश्लोकादन् यत्किञ्चन स्वतोहम। मेरो मन बालकैमा पनि कहिल्यै अधर्मतिर गएन। मैले पवित्र कीर्ति भगवानको अतिरिक्त अरू कुनै पनि वस्तुदेखि कहीँ देखिनँ। देवै कामवरो दत्तो मह्यं त्रिभुवनेश्वरै न वृणे तमहं काम भूत भावन भावना। तीनवटै लोकका स्वामी देवहरूले मलाई मुखले मागेको वर दिन्छौँ भने, तर मैले ती भोगहरूको लालसा बिल्कुल गरिनँ, किनभने समस्त प्राणीहरूका जीवनदाता श्री हरिको भावनामा नै म मग्न भइरहेको थिएँ। यो विक्षिप्तेन्द्रियाधियो व्यवास्ते स्वहृदि स्थितं न विदन्ति प्रियं सस्वदात्मनं किमुतापरे। जुन देवताहरूका इन्द्रियहरू र मन विषयहरूमा भौतारिन्छन्, त्यो सत्वगुण प्रधान हुँदामा पनि आफ्नो हृदयमा विराजमान सदा सर्वदा प्रियतमको रूपमा रहने आफ्नो आत्मस्वरूप भगवानलाई चिन्दैनन्। अथे समायाचिरतेषु सङ्गम गुणेषु गन्धर्वपुरोपमेषु रूढं प्रकृत्यात्मनि विश्वकर्तो भावेन हित्वा तमहं प्रपद्ये। फेरि भलै जो रजोगुणी र तमोगुणी छन् तिनले त जान्न नै कसरी सक्छन्? यसैले अब यी विषयहरूमा म रमाउँदिनँ। यी त मायाका खेल हुन्। आकाशमा झुटो प्रतीत हुने गन्धर्व नगरहरूभन्दा माथि यिनको सत्ता छैन। यी त अज्ञानवश चित्तमा चढेका थिए। संसारको सच्चा रचयिता भगवानको भावनामा लीन भएर म विषयहरूलाई त्यागिरहेको छु र केवल उनैको शरण लिइरहेको छु। इति व्यवसितो बुद्ध्या नारायण गृहीतया हित्वान्ये भावमज्ञानं तत स्वं भवमाश्रित। परीक्षित, भगवानले राजा खटवाङ्गको बुद्धिलाई पहिले नै आफूतिर आकर्षित गरिराख्नु भएको थियो। त्यसैले उनले अन्त समयमा यस्तो निश्चय गर्न सके। उनले आफ्नो शरीर अनात्मा पदार्थमा जुन अज्ञानमूलक आत्मभाव थियो त्यसको परित्याग गरिदिएर आफ्ना वास्तविक आत्मस्वरूपमा स्थित भए। यत्तद् ब्रह्म परम सूक्ष्म शून्यं शून्यकल्पितं भगवान् वासुदेवेति यं गृह्णन्ति हि सात्वता। त्यो स्वरूप साक्षात् परमब्रह्म हो। त्यो सूक्ष्मभन्दा पनि सूक्ष्म शून्य समान नै छ, परन्तु यो शून्य छैन, परम सत्य छ। भक्तजन यसै वस्तुलाई भगवान वासुदेव यस नामले वर्णन गर्दछन् भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्रीमद् भागवते महापुराणे परमहंस्यां संहितायां नवम स्कन्धे सूर्यवंशानुवर्णने नवमो अध्याय समाप्त। हरे नमः। श्री कृष्ण गोविन्द हरे नमः। हे नाथ नारायण वासुदेवम अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी हामीले यी विभिन्न वंशहरूको बारेमा हामी पढ्दै गयौँ र यी सगरका सन्तानहरू यस्ता कोही अधर्मी भए, कोही धर्मी भए, कोही यस्तो भए, किन सराप परे, यस्तो विभिन्न किसिमका कारणले गर्दाखेरि हामीले दुःख पाउने, सुख पाउने आफ्नै कर्मबाट हो भनेर यसरी सराप पाउँदै मुक्त हुने अनि फेरि भगवानको सेवा गर्ने गर्दै गरेको हामीले सुन्यौँ। अब हामी भोलि दशमौँ अध्याय भगवान श्रीरामका लीलाहरूको वर्णन। ल अब रामचन्द्र दशरथको अगाडि दशरथको चाहिँ बुवाको आएको थियो। अब त्यसपछि श्रीरामको लीलाहरूको वर्णन हामी भोलि सुन्नेछौँ।
ॐ पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति ॐ शान्ति ॐ शान्तिः। यो कथाको पूर्ण पाठ हजुरहरूले मेरो युट्युब च्यानल भगवती प्रसाद सापकोटामा जानुहोला, त्यसलाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै आजलाई विश्राम माग्दछु।